Axis of parabola. ल पहिलो केस के थियो? Y square बराबर 4ax। यसको भर्टेक्स के थियो?
0 0
0 0। Very good. Focus a, 0, right.
0,
Axis of parabola के थियो?
X बराबर
यस, हैन, एक्सिस अफ प्याराबोला भने यो के, यो प्याराबोलाको एक्सिस के थियो?
एक्स बराबर माइनस
एक्स एक्सिस नै
y बराबर 0 थियो।
y
x axis भने y बराबर 0, एक्स एक्सिस अर्थात् त्यसलाई भन्न सकिन्छ y बराबर 0 भन्ने एक्सिस थियो।
0 0
अनि डाइरेक्टरिस्टिक कतापट्टि बनेको थियो? यो यसरी गरेको
y equal to minus
y is equal to
थियो यता, x equal to
0 a minus
minus a, parallel to y axis थियो नि त। X equal to minus a. Length of latus rectum 4a, very good. अब हेर्नुहोस् कुरा के हो भन्नुहुन्छ भने यहाँनिर अब तपाईले y square बराबर माइनस 4ax को देखाइराख्नु पर्दैन। किन देखाइराख्नु पर्दैन भन्ने होला तपाईलाई। किन देखाइराख्नु पर्दैन भने जसो y square बराबर 16x पनि प्याराबोला हो, y square बराबर माइनस 16x पनि प्याराबोला हो। फर्म दुईटैको के छ? सेम छ। यसलाई हामी 4 into 4 into x लेख्न सक्छौँ, यसलाई 4 into minus 4 into x लेख्न सक्छौँ। त तपाईँ यहाँको ए र यहाँको एमा परिवर्तन के पाउँदै हुनुहुन्छ हो?
Minus.
त त्यो कुरा अटोमेटिकली बुझिन्छ कि यो प्याराबोला यतापट्टि बन्नेवाला छ है भनेर आफै बुझिन्छ,
Minus.
किनकि त्यो ए को भ्याल्यु पोजिटिभ छ भने y axis को दायाँपट्टि बन्छ, ए को भ्याल्यु नेगेटिभ छ भने बायाँपट्टि बन्छ।
बायाँ।
त्यो ए को भ्याल्युमा डिपेन्ड हुन्छ। त यति बेला x को फोकसको कोअर्डिनेट 4, 0 हुने भयो भने यति बेला फोकसको कोअर्डिनेट के हुने भयो?
Minus
minus 4, 0। त्यही भएर y square बराबर 4ax देखाइसक्यो भने y square बराबर माइनस 4ax देखाउनु जरुरी छैन, त्यो आफै बुझिहालिन्छ। ए को भ्याल्युमा डिपेन्ड हुने हो। ए मानौ माइनस 4 आयो भने यहाँ माइनस 4, 0 फोकस हुने हो, ए चाहिँ प्लस 4 आयो भने 4, 0 हुने हो। एक्सिस त उही रहने हो, एक्सिस त यो बेला र यो बेलामा के फरक छ र? एक्सिस त उही रहने हो। तर इक्वेसन अफ डाइरेक्टरिस्टिक यसको हकमा यता बनेको थियो त अब यसको हकमा कहाँ बन्ला? यता बन्ला। त्यति बेला इक्वेसन अफ डाइरेक्टरिस्टिक x बराबर माइनस ए हुनुपर्नेमा x बराबर ए होला।
एक्स बराबर के हो?
यस, त्यही भएर त्यो धेरै चाहिँ हामीले त्यतापट्टि नजाउँ। तर अर्को फर्म हेरौँ जो चाहिँ माथिपट्टि बनेको थियो, x square बराबर 4ay, लो यसरी माथि बनेको थियो। त्यो केसमा
vertex
vertex 0 0 आफै थाहा हुन्छ के पछि फोकस 0 ए, किनभने यहाँ आउने हो नि त फोकस त 0 ए, भेरी गुड।
फोकसमा
अनि एक्सिस यो हुने भयो अब y axis अर्थात् x बराबर 0, y axis नि भन्न सक्नुहुन्छ या y x बराबर 0 नि भन्न सक्नुहुन्छ as you like.
x
त्यसै गरी अब डाइरेक्टरिस्टिक यहाँ बन्नेवाला छ है, ख्याल गर्नुहोस्।
y equal to minus
अब यो यहाँ चाहिँ 0, ए हो भने त यति दूरी यति टाढा, यहाँ त यो 0, माइनस ए हो, त यो y को कोअर्डिनेट माइनस ए छ अनि प्यारलल टु x axis छ भने a line which is parallel to x axis is always of the form y बराबर b फर्मको हुन्छ। त y बराबर b फर्मको b भने माइनस ए छ यहाँ, त y बराबर के हुने भयो?
minus
minus ए। अनि लेन्थ अफ लेटस रेक्टम त त्यति हुन्छ, उही हुन्छ। यस, यो केस पनि सकियो। अब आयो अर्को केस, जति बेला सेन्टर 0 0 छैन अर्थात् h, k छ, त्यो अवस्थामा y square त्यति बेलाको इक्वेसन हुन्छ y minus k को होल स्क्वायर बराबर 4a into x minus h। यसो सर्कलसँग तुलना गर्नुहोस् त, सर्कलको हो जति बेला सेन्टर 0 0 हुन्थ्यो उति बेलाको इक्वेसन के थियो? X square plus y square बराबर r square. तर h, k centre हुँदा के थियो? x minus h, x मा h घटाउनु पर्थ्यो, y मा k घटाउनु पर्थ्यो, त्यही यहाँ y मा k घट्यो, x मा h घट्यो। कस्तो सजिलो छ, के गाह्रै छैन यहाँ त। ओके, ल यति बेलाको भर्टेक्स के भयो? एच के। भेरी गुड, तपाईँ आफै भन्न सक्नुहुन्छ। र तपाईलाई म एनालाइटिकली यहाँ देखाइदिन्छु, एकैछिन हेर्नुहोस्। अबको फोकस त यो हो, फोकस यो हो नि, हो भने एकैछिन विचार गर्नुहोस्। यहाँदेखि यहाँको दूरीलाई हामीले के लिने गरेका छौँ? ए।
A plus H.
त यहाँदेखि यहाँसम्म एच अलरेडी छ, यति यो दूरी ए आएर कति भयो? टोटल दूरी एच प्लस ए भयो। त यो कोअर्डिनेट पक्का हुनेछ एच प्लस ए कमा। अब यो टोटल दूरी भन्या त यो दूरी र यो दूरी बराबर हो, यो के हो भने यो पनि के हो, त्यही भएर यसको फोकस हुन्छ H plus A comma K, अर्थात् A plus H comma K as you like.
H plus
अनि अब भन्छु म यसको एक्सिस के हुन्छ त? एक्सिस त यो हो, यो एक्सिस एक्स एक्सिससँग के हुन्छ? प्यारलल हुन्छ। A line which is always parallel with x axis is of the form y बराबर b फर्मको हुन्छ।
Y equal to
तर y भन्ने यो कहाँबाट गइराखेको छ?
के
के बाट गइराखेको छ? यहाँ जहाँ पनि यसको y coordinate के नै हुने हो, के नै हुने हो नि यो लाइनमा त। जसो यहाँ यो लाइन मैले खिचेँ अनि 1 युनिट 2 युनिट 3 युनिट हुने गरी भने यो 0 3 हो भने यो के हो? 1 3 हो, यो के हो? 2 3 हो, यो 3 3 हो, यो 4 3 हो, यो 5 3 हो, यो -1 3 हो, यो -2 3 हो। जहाँ पनि y coordinate के नै हो? 3 नै हो भने जस्तै यहाँको y को कोअर्डिनेट जहिले नै के हो? के हो। त यति बेलाको एक्सिस हुन्छ parallel to x axis भन्न सक्नुहुन्छ, एक्स एक्सिससँग त प्यारलल, तर त्यसको वास्तविक इक्वेसन चाहिँ y बराबर के।
Y equal to K.
y बराबर।
हामीले कुनै रट्टा हान्या छैनौँ, रट्टा हान्या छैनौँ, यहाँ रट्या छैनौँ हामीले। योलाई निकालेर यसैको आधारमा हामी अब एनालाइसिस गर्दैछौँ यो होला भनेर। त्यसै गरी अब डाइरेक्टरिस्टिकमा जाउँ एकचोटि। अब डाइरेक्टरिस्टिक पक्का पनि यहाँ बन्नेवाला छ, यो मैले देखाइसकेको छु, यो हेर्नुहोस् है यहाँबाट। त अब तपाईँ भन्नुहोस् कि
Y equal to h minus a.
यो कोअर्डिनेट कति होला, यसो विचार गरौँ एकछिन है।
तल छ, तल छ।
ठिक छ, ठिक छ, भन्नु सर, भन्नु।
त्यो त्यहाँबाट पनि हुन्छ। H minus A y.
कुनै विवादै छैन, विवाद नगर्दा हुन्छ। कमा एक्स कोअर्डिनेट के हुने भन्नेमा छ।
पहिलो
H minus A.
Minus H minus A.
यो हेर्नुहोस् अब कि यो एच कमा के को अर्थले यहाँदेखि यहाँको दूरी, यो दूरी त एच हो, यो एच हो हैन, अनि यहाँदेखि यहाँको दूरी चाहिँ यो ए लिया हुनाले
H minus H minus A.
H plus A भयो त।
एच प्लस ए हो भनेपछि,
अनि यता
माइनस उता जान्छ, माइनस
एच प्लस ए हो
यतापट्टिको ए
एच माइनस
भनेपछि
घटाइदिएपछि त्यो बराबर हुने भयो।
यति यो दूरी पनि के हो?
ए नै हो।
ए नै हो।
ए भन्न मिल्दैन सर, मिल्दैन
ए कहाँ हुन्छ?
काम त्यो त एच हो नि।
Minus S minus S.
H minus ए हो नि।
ए भन्न मिल्दैन सर, ए भन्न मिल्दैन त्यसलाई, नजिक पनि हो सर।
यो यहाँदेखि यहाँ चाहिँ एच ए भएको हुनाले यो वास्तवमा हुनुपर्ने यस्तो हो, हेर्नुहोस् कि एक्स बराबर एच माइनस ए भन्यो यसले, भन्नुको अर्थ यहाँनिरको कोअर्डिनेट कति रहेछ? H minus A comma 0। यो कसरी भयो?
जस्तै यसमा ए जोड्दाखेरि यतापट्टिको बढी आयो भने ए घटाउँदाखेरि त्यो डिस्टेन्स आउने भयो क्या।
यहाँ घट्यो एच माइनस ए,
त्यही त भनेको, एचबाट ए घट्यो,
यता जोडियो एच प्लस ए भयो, यता एच माइनस ए भयो। त अब यो कोअर्डिनेट पनि आखिर के हुने हो?
H
H minus ए नै हुने हो। तब यसको चाहिँ इक्वेसन अफ डाइरेक्टरिस्टिक राखियो एक्स बराबर H minus ए, अर्थात् यहाँबाट बुझ्दा हुन्छ यो माइनस ए को अगाडि एच लगाइदिने, H minus A.
minus A.
Length of latus rectum त्यही हुने हो 4a। र फाइनली लास्ट केस रह्यो। अब अर्को केस के हुन सक्छ?
I minus S.
H कमा के भर्टेक्स भएको अवस्था तर एक्सिस चाहिँ प्यारलल टु वाइ एक्सिस भएको अवस्था पनि त हुन सक्छ। त्यति बेला यहाँ ठ्याक्क बदलिन्छ यसको दिशा, यहाँ एक्स माइनस एच को होल स्क्वायर बराबर 4a into y minus k हुन्छ र यो भर्टेक्स एच के हुने भइहाल्यो।
Y minus S.
अब भन्नुहोस् यहाँ के होला?
H comma k plus a.
H comma k plus a होला। गुड। त्यसै गरी यो के होला? प्यारलल टु y axis होला अनि x equal to h होला, किनभने अब यो लाइन हुने हो, यो लाइनको इक्वेसन कति त?
X equal
यो कहाँबाट गइरहेको छ?
A minus a.
एचबाट। प्यारलल टु y axis छ, त्यही भएर x बराबर h। अनि त्यसै गरी directrix y equal to k minus a, length of latus rectum 4a।
Y equal to k minus a.
यो चाहिँ तपाईहरुलाई याद हुनुपर्दछ।
कसले भयो?
प्याराबोला सकियो। अब प्याराबोलाको एउटा कन्डिसन अफ टेन्जेन्सी बताइदिन्छु म, हैन। अब यसको काम के छ भन्ने कुरा होला एकैछिन। फाइन्ड the
यसको जनरल फर्म चाहिँ कुन हुन्छ सर? त्यो स्ट्यान्डर्ड फर्म भयो हामीले अघि गरेको जनरल फर्म चाहिँ यो केमा भएको हो, y minus के होल
यो जनरल फर्मै त यसलाई भन्न सकिँदैन। When its vertex are given h comma k, यसलाई ओपन गर्दा फेरि अर्कै रूप बन्छ फेरि। जसरी सर्कलमा x minus h को whole square plus y minus k को होल स्क्वायर बराबर r square open गर्दा x square plus y square plus 2gx plus 2fy plus c बराबर 0 जो जनरल बन्यो नि त्यो। अब यो विशेष अवस्था हुन् फेरि प्याराबोला, त्यो सधैँ प्याराबोला त यसो पनि हुन सक्छ नि, त्यति बेलाको एक्सिस यसरी जाला। धेरै केस छन्, त्यही भएर यसको केही जनरल त्यस्तो खासै छैन, फरक केसमा फरक फर्म आउँछ यसको। Find equation of directrix of the given parabola भन्यो भने जे भए हुन्छ। त यो हेर्नुहोस्, अब स्क्वायर बराबर तसो 32x दिइदिया भए नि त्यो सिधै यो फर्मको भइहाल्थ्यो हैन। अनि x square equal to 52x दिइदिया भए, के अरे x square equal to 52y दिया भए यो फर्ममा मिल्थ्यो। अब यो कुन फर्ममा मिल्छ यो अलिकति हेर्नुहोस्। हामीले यो फर्म र यो फर्ममा के पाउँदै हुनुहुन्छ? y स्क्वायरमा हुनुपर्दछ, x चाहिँ सिंगलमा हुनुपर्दछ। यसमा x स्क्वायरमा y सिंगलमा, त यसमा पनि त्यस्तै बनिराखेको छ, y स्क्वायरमा छ x सिंगलमा छ नि। त यसलाई कुन फर्ममा लैजाने? पहिला त यो फर्ममा लैजाने, के गर्नु छैन, केवल त्यो फर्ममा एकैचोटि हामीले ढाल्ने त्यसलाई।
Y
त
सर त्यसमा त टु काटिन्छ या 12 12 त कमै आएन।
12 सिधै वाइ स्क्वायर बराबर 24 एक्स गर्नु 12 12 कति
यो ठ्याक्कै मिलिहाल्थ्यो, यो 13 दिउँ न ल,
अब
अलिकति अलि जटिल, सुरुबाटै जटिल गराइदिउँ भनेर। त यसलाई पहिला y minus k को होल स्क्वायर बराबर 4a into x minus h मा लैजान सक्नु पर्यो हामीले, बस।
y square ल खै
त यहाँ सोल्युसनमा गिभन इक्वेसन अफ प्याराबोला त्यो भयो, प्याराबोलाको इक्वेसन त्यो भयो हैन। त यो y square minus 6x plus 12 equal to 18x plus 13 जो छ, यसलाई पहिला a minus b को होल स्क्वायरको रूपमा लग्न के के चाहिन्छ त्यो गर्ने। Y square minus 2 into x into 3, 2 3 जा 6x हुन्छ हैन। त y minus k को स्क्वायर गर्न कति स्क्वायर चाहियो त? यहाँ 3 स्क्वायर चाहियो। 3 स्क्वायर आफैले थप्या हुनाले 3 स्क्वायर घटाइदिउँ।
त्यहाँ एक्स हो त,
यक छ नि त।
एक्सलाई उता पठाउने, एक्सलाई नराखौँ सर त्यहाँ।
वाइ स्क्वायर
त्यही यक राख्नु पर्यो।
यहाँ त दुईवटा दुईवटा थ्रीलाई यता ल्याएर एउटालाई एकतिर बनाऊ अनि।
ए मैले यो होइन यहाँ y बनाइदिनुहोस्,
ल बल्ल ठिक भयो।
मैले त्यो दिनै खोजेको त्यही हो, यहाँ अलिकति आफ्नो तरिकाले बनाउँदा भयो। यहाँ चाहिँ एकछिन पछि बनाउँला। 13 को स्क्वायर
12 छु।
12 कता गयो?
12 पनि भित्र भयो सर।
कहाँको 12?
13 भयो।
ए प्लस 12 माइनस 12 गरिदिनुहोस् यता गएर। ओके, y minus 3 को होल स्क्वायर यो भइसकेपछि त्यो 9 पनि उता गयो नि,
गयो, अब जान्छ।
4 9 प्लस। अब यसलाई यो ठिकै छ, यो मिलिसकेको छ, y minus k को होल स्क्वायरमा मिलिसकेको छ। यसमा के गर्ने कि x लाई कोफिसिएन्ट 1 हुने गरी बनाउने, x लाई कोफिसिएन्ट 1 हुने गरी बनाउँदा 18 नै कमन लिने, जति छ x सँग जोडिएको त्यहीलाई कमन लिइदिने। 18 नै कमन लिँदा बन्यो के? x plus 10/18। बस अब तुलना गर्ने हो, सकियो। Now comparing with कोसँग, Comparing with y बराबर 4a into x minus h।
Whole square.
ल भन्नुहोस् के भन्या कति छ?
3
3 छ, शङ्कै छैन। h भन्या कति छ?
-10।
-10/18। यहाँ plus छ यहाँ माइनस छ, यो ख्याल गर्नु होला।
10 by
h भन्या छ -10/18, अर्थात् त्यसलाई 5/9 लेखे नि हुने हो, -5/9। ल यो काट्दाखेरि 5/9 आउँछ। h भन्या त्यो। अनि 4a कति?
18.
18, मतलब a भन्या 18/4 अर्थात् 9/2, 2 भयो। यति चाहियो भने अब हामीलाई जे चाहिन्छ त्यो निकाल्न सक्छौँ। अब जे चाहियो भने निकाल्न सक्छौँ। अब हामीलाई यो याद मात्रै हुनु पर्यो कि यसका भर्टेक्स यिनी हुन्छन्, फोकस यिनी हुन्छन्, एक्सिस यो हुन्छ, यो हुन्छ, त्यो चाहिँ याद हुनु पर्यो बस।
एक्सिस।
अब निकाल्न के छ र? देयरफोर फोकस, पहिला भर्टेक्सैबाट जाउँ। भर्टेक्स के हो? एच कमा के हो नि? एच कमा के हो त? एच को पनि के भ्याल्यु आइसकेको छ, के को पनि आइसकेको छ। एच को भ्याल्यु छ -5/9, 3 रहेछ यसको भर्टेक्स।
-5/9.
फोकस थियो हाम्रो यो h plus a comma k, h plus a comma k हो त h थियो -5/9 प्लस a, a आया थियो 9/2 कमा के भन्या 3, यो जति आउँछ त्यति। 9 दुना 18 एलसिएम लिएर हैन, 18 एलसिएम 9 2 जा -10, 2 9 9 81,
71 by 18.
18 आयो।
यस 3, 71/18, 3। यो भयो फोकस। अब एक्सिस अफ प्याराबोला के हुन्छ? y बराबर के, त के कति छ?
Y बराबर
3। एक्सिस अफ प्याराबोला भयो y बराबर 3। के सोधेको थियो? Axis of parabola, equation of directrix पनि निकाल्ने हौँ। इक्वेसन अफ डाइरेक्ट्रिक्स
x बराबर
x बराबर h minus a थियो हैन, h minus a, x बराबर h, h आया थियो -5/9 माइनस a आया थियो 9/2
9 by 2.
-191 by 18.
91 by
-91 by 18.
18। त्यसै गरी finally length of latus rectum
यसको कति त्यो 92 by 9 होइन?
4 into अब आयो के? 9 by
H plus K.
18 unit length हो त्यो।
ए
बस यही हो। अब कति बुझ्नुभयो?